मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शनिबार साउन 17 गते अगस्त 2 तारिक छेपा गु अर्थात् टिबेटन छैटौँ महिनाको 9 गते तिथि नवमी। यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि खाम चाहिँ फलाम खाम परेछ, वर्ग चाहिँ अनि गडुल वर्ग पर्यो यो दिनको। र यो दिनको चाहिँ योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। अब योग चाहिँ धन क्षति योग परेको रहेछ, धनको हानि हुने योग परेको रहेछ। अनि अब यस्तो बेलामा चाहिँ हाम्रो धनहरू चाहिँ कसैले अब खोसेर लाला, चोरेर लाला, लुटेर लाला, त्यसैले गर्दाखेरि हामी यस्तो बेलामा चाहिँ जोगिनुपर्छ। र यो दिनमा महाकालको तिथि परेको छ। महाकालको पूजाहरू पनि हामीले गर्नुको लागि चाहिँ एकदम राम्रो हुनु चाहिँ सधैँ गर्छ महाकालको पूजा र तिथि परेको रहेछ भनेर चाहिँ तपाईँहरूलाई मैले बताइदिएँ। अनि महाकालको पूजाहरू गर्नाले चाहिँ हामीलाई विशेष गरेर चाहिँ अनि यात्राको लागि भयो, अब हाम्रो कामहरू बनेको छैन भने त्यसको लागि भयो, विदेशतिर अब जानुको लागि भयो, त्योहरूको लागि चाहिँ हामीले महाकालको पूजाहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि तिथि परेको रहेछ, मैले तपाईँहरूलाई जानकारी गराएँ। अर्को चाहिँ यो दिनमा शीत भनेर परेको रहेछ, अर्थात् यो दिनमा चाहिँ घेवाहरू गर्नु नहुने दिन। घेवा उन्चास अब हामीले 7-7 दिनमा गर्ने भए पनि, अब नवाङ मलामहरू गर्ने भए पनि, अनि मृतकको लागि भनेर चाहिँ हामीले यसो भस भतेराहरू खुवाउने हुन्छ नि, त्योहरू पनि हामीले यो दिनमा गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर भनेको सिबै छेकेले दङ तन्म मिरुङ भनेको। र यो दिनमा अर्को चाहिँ सिन्फुङ परेको रहेछ। सिन्फुङ भनेको अब विवाहहरू गर्नु नहुने भनौँ न, के अरे मग्नी गर्नु जानु नहुने हो, त्यस्तोहरू चाहिँ परेको छ। यो दिनमा विवाहहरू मग्नी गर्नु जानु अरूको लागि चाहिँ अशुभ परेको हो। अनि यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि अब यो जुन चाहिँ टिबेटन महिनाको चाहिँ 9 गते पऱ्यो नि त, यो टिबेटन महिनाको 9 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ नाछुङ ठे भनेर भन्दैछ है, सानोतिनो बिरामीहरू हामी हुनसक्छ अरे, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। अब योग पनि राम्रो छैन, धन क्षति हुने योग परेको रहेछ भने अनि कपाल काट्नुको लागि पनि राम्रो छैन। अब यो दिनमा चाहिँ विशेष गरेर महाकालको तिथि परेको रहेछ, योग धन क्षति योग परेको रहेछ, अनि के अरे घेवाहरू गर्नु नआउने दिन परेको रहेछ, अनि विवाह गर्नुको लागि अशुभ दिन परेको रहेछ, यति परेको छ। र आइतबार साउन 18 गते अगस्त 3 तारिक छेपा गु अर्थात् टिबेटन महिनाको 9 गते, टिबेटन महिनाको 9 गते चाहिँ दुईवटा परेको छ। शनिबार पनि 9 गते परेको छ टिबेटन महिनाको, आइतबार पनि 9 गते परेको छ, दुईवटा परेको छ, डबल परेको छ यसपालि। तिथि नवमी भइहाल्यो। र यो दिनको खाम र वर्ग सेम, खाम फलाम खाम वर्ग गडुल वर्ग। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ अनि यो 9 गते चाहिँ एउटै परेर गयो नि त अघि, त्यसैले गर्दाखेरि खाम र वर्गहरू पनि एउटै आयो। र यो दिनको योग चाहिँ कस्तो रहेछ त भन्दाखेरि योग चाहिँ फरक आएको छ फेरि। अघि योग चाहिँ यो दिनमा चाहिँ अनि मे ङी अर्थात् अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। यो दिनको योग चाहिँ राम्रो योग चाहिँ प्रगति भएर जाने योग छ। हामीले जे गर्यो भने पनि त्यो प्रगति भएर जाने। यो दिनमा चाहिँ हामीले सुरुहरू गऱ्यो भने, जस्तै अब व्यापार व्यवसायहरू यो दिनमा हामीले सुरु गऱ्यो भने हामीलाई एकदम फलिफाप हुने, लाभ हुने, एकदम राम्रो हुने, त्यो व्यापार चाहिँ फैलेर जाने हो, त्यस्तो प्रगति भएर जान्छ भनेर भन्दैछ नि यहाँनिर है। अनि त्यो व्यापारहरू गरेको कारणले गर्दाखेरि हामीलाई चाहिँ अन्नहरू धनहरू प्राप्त हुने है, वस्त्रहरू हामीलाई प्राप्त हुने। धन सम्पत्ति कमाएपछि त अब व्यापारहरू गरेर धन सम्पत्ति कमाएपछि त हामीलाई अन्न धनहरू त त्यतिकै आउने भयो नि त है। त्यसैले गर्दाखेरि यो दिनको अब योग चाहिँ एकदम राम्रो रहेछ। यो दिनमा चाहिँ पारेर चाहिँ हामीले विशेष गरेर चाहिँ त्यसरी चाहिँ कुनै पनि अब हामीले उन्नति गर्नुपर्ने कामहरू छ भने गरिहाल्नु पर्ने रहेछ। अनि यो दिनमा चाहिँ आइतबार परेको कारणले गर्दाखेरि कुनै वर्गको पनि घातक बार परेको हुँदैन। आइतबार र सोमबार चाहिँ घातक बार कुनैको पनि परेको हुँदैन हो। त्यसैले गर्दाखेरि योग राम्रो रहेछ, तपाईँहरूलाई मैले जानकारी गराएँ।
व्यापारहरू गर्नुको लागि एकदम राम्रो छ। शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ। विवाहहरू गर्नु पनि हुने दिन छ, विवाहहरू गर्नु नहुने त्यस्तो केही परेको छैन। यात्रा गर्नुको लागि पनि राम्रो छ, यात्रा गर्नु नहुने त्यस्तो केही छैन। जस्तै अब छेवारहरू भन्छ हामीले, अनि भात खुवाइहरू भन्छ, त्योहरू गर्नुको लागि पनि राम्रो छ। हामीले चाहिँ जग्गाबारीहरू किन्नु पर्यो भने पनि यस्तो योगहरू पारेर किन्नुभयो भने राम्रो छ। कसैलाई अब दान दिनु चाहनुहुन्छ भने त्यो दान दिनुको लागि पनि यो योगमा चाहिँ एकदम राम्रो हुने रहेछ। सबै राम्रो छ। हामीले चाहिँ अब घरहरू किन्ने हुन्छ, जग्गाबारी किन्ने हुन्छ, यस्तो बेलामा किन्नु सक्नुहुन्छ। हामीले कोठाहरू सार्ने, त्यस्तो गरेर अफिसहरू पनि सार्दो रहेछ, त्योहरू सार्नुको लागि भयो, गृह प्रवेश भयो, अनि घरमा पूजाआजा गर्ने भयो, त्योहरू सबै गर्नुको लागि यो दिनमा चाहिँ एकदमै राम्रो छ। यहाँ गर्नु नआउने चाहिँ के रहेछ भन्दाखेरि घेवाहरू गर्नु हुँदैन भनेर भन्दैछ, शीत भनेर परेको छ। अनि यो दिनमा चाहिँ अब घेवा गर्नु भएन, दुई दिनै घेवा गर्नु भएन नि अघि, शनिबार साउन 17 गते अनि 18 गते अगस्तको 2 र 3 तारिक घेवाहरू गर्नु नहुने दिन चाहिँ परेको रहेछ। यसलाई चाहिँ अब हामीले मिलाउनु पऱ्यो नि, कि त अगाडि गर्नु पऱ्यो कि त पछाडि गर्नु पऱ्यो। 49 हो भने चाहिँ अगाडि गरिदिनु पऱ्यो, घेवा हो भने चाहिँ अगाडि पछाडि गरेर चाहिँ हामीले मिलाउनु पर्छ। यसरी चाहिँ मिलाएर हामीले गर्नुभयो भने राम्रो हुन्छ। र अर्को चाहिँ यो दिनमा अग्निदेव पनि चलेको रहेछ है। होम हवन गर्नुको लागि चाहिँ एकदम योग्य दिन, योग पनि राम्रो छ, प्रगति भएर जाने योग छ भने होम हवनहरू गर्नुको लागि पनि राम्रो छ। अनि यहाँ म एउटा के कुरा जानकारी गराउँछु भन्दाखेरि चाहिँ हामीलाई चाहिँ जस्तो ग्रह चलेको छ भने, जस्तै अब मलाई राखौँ, मलाई चाहिँ एउटा धुन्सुर अथवा थुन्सुमको अथवा सिसे अथवा मेरो लोही चलेको किन नहोस् अघि, यस्तो ग्रह चलेको बेलामा चाहिँ हामीले चाहिँ ग्रहको पूजा गराउनुपर्छ। मलाई कुन चाहिँ ग्रह चलेको छ ती हिसाबले अब पूजा गराउनु भयो भने भयो। घर परिवारलाई हेरेर गर्दाखेरि घ्याप्सी गर्ने रहेछ अघि। र जस्तै म यसपालि चाहिँ म चाहिँ बाँदर वर्ग हो भने चाहिँ मलाई सिसे चलेको छ नि त, सिसेको पूजा गराउनु पर्यो। बाघ वर्ग अनि बाँदर वर्गलाई सिसेको पूजा गराउनु पर्यो भने, अनि गाई वर्ग र अनि यो जुन चाहिँ चरा वर्ग छ त्यसलाई चाहिँ अब थुन्सुमको पूजा गराउनु पर्छ। अनि यो सुँगुर वर्गलाई अनि धुन्सुरको ग्रह छ नि त, 7.5 को ग्रह भन्छ हामीले है बोल्ने भाषामा चाहिँ, त्यो 7.5 को धुन्सुरै भनेर पूजा छ। अब लो चलेको छ भने राङकेक भनेर चाहिँ पूजा छ, त्यो पूजाहरू हामीले गराउनुपर्छ। अथवा घर परिवारमा एक दुईजनाको पनि ग्रह छ भने हामीले घ्याप्सी गरेर दिनुभयो भने सबलाई समेटियो त्यहाँनिर। अनि मैले यहाँ तपाईँहरूलाई के बताउन चाहेको भन्दाखेरि चाहिँ अब यसरी आफूलाई ग्रह चलिरहेछ, ग्रह चलेको बेलामा चाहिँ अनि के अरे होम हवन गरेर चाहिँ ग्रह जान्छ, जानु त जान्छ, तर पनि ग्रहको पूजा गर्नुभयो भने चाहिँ राम्रो हो भनेर चाहिँ मैले तपाईँहरूलाई बताउनु चाहेको। किन भन्दाखेरि मलाई यहाँ के अरे फोन गरेर पनि भन्नु हुँदै थियो, घर परिवारलाई ग्रह रहेछ अनि पूजा गऱ्यो अरे, अस्ति चैतमा पूजा गऱ्यो अरे, तर होमको पूजा गर्यो भनेर चाहिँ भन्नुभयो। होम गर्नु भएको रहेछ, झिन्से गर्नु भएको रहेछ अघि, अनि लामा गुरुले त्यो गर्दा पनि हुन्छ भनेर भन्नुभयो अरे। अब गाउँबाट आउनु भएको छ, त्यो गर्दाखेरि पनि हुन्छ, तर पनि आफ्नो ग्रहको पूजा चाहिँ गर्नुभयो भने अझै राम्रो हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यसरी जानकारी गराएको। अनि अग्निदेव चलेको रहेछ घरमा, अब त्यसरी होम हवनहरू गर्नुको लागि राम्रो छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि हुँदैन। किन भन्दाखेरि अब टिबेटन महिनाको 9 गते नै पऱ्यो नि त, 9 गते 2 दिन परेको छ है। त्यसैले गर्दाखेरि यो दिन पनि कपाल काट्नुको लागि सेम नाछुङ ठे बिरामीहरू हुनसक्छ, सानोतिनो बिरामीहरू हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। मैले यो भिडियोमा तपाईँहरूलाई 2 दिनको योग फल बताइदिएँ। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो होला भन्ने मैले ठुलो आशा राखेको छु। हजुरले चाहिँ अब दैनिकको योग फलको भिडियो पनि हेर्नुहोस्, त्यसमा पनि नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब चाहिँ हामीले गर्नुपर्छ। सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले दैनिक यसरी चाहिँ भिडियो बनाएर पोस्ट गरेको हुन्छु, त्यो चाहिँ तपाईँहरूले पाइहाल्नुहुन्छ। र मैले दोस्रो युट्युब च्यानल पनि बनाएको छु, त्यसमा पनि तपाईँहरूले यो जुन चाहिँ हाम्रो के अरे धर्म सम्बन्धित चाहिँ तपाईँहरूले पढ्नु चाहनुहुन्छ भने, सम्बट लिपिलाई सिक्नु चाहनुहुन्छ भने त्यहाँ पनि फलो गर्नुहोला। त्यहाँ चाहिँ नाम चाहिँ टिचिङ विथ टासी भनेर चाहिँ मैले नाम राखेको छु। सुरुको नामलाई मैले हटाइदिएँ र अहिले चाहिँ यो नाममा मैले अनि राखेको छु। तपाईँहरूले त्यहाँ पनि गएर चाहिँ यसो सिक्नुहोस्, सब्सक्राइबहरू गर्नुहोस्, कमेन्टहरू गर्नुहोस्। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद।